उहाँलाई स्टेज छिर्ने वातावरण शान्ति सुरक्षाको व्यवस्था मिलाइदिनु होला। एकचोटि जोरदार ताली। बाहिर रहनुभएका सबैजना टिकट काटेर भित्र आइदिनु होला। हाम्रो कार्यक्रमका कार्यक्रम संयोजक अर्जुन परियारज्यूले उहाँलाई स्वागत गर्ने हुनुहुन्छ। पल शाह, नायक पल शाहको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। तपाईँहरूले प्रतीक्षा गर्नुभएको समय सकिसकेको छ। तपाईँहरूले प्रतीक्षा गर्नुभएको, तपाईँहरूको प्रतीक्षाको समय सकिसकेको छ। अलिकति नजिक नजिक आएर बसिदिनु होला। नायक पल शाहज्यूलाई हाम्रो कार्यक्रमका संयोजक अर्जुन परियारज्यूलाई माला लगाएर स्वागत गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने एकचोटि जोरदार ताली बजाइदिनु होला नायक पल शाहको लागि। तपाईँहरूले पर्खिनु भएको, तपाईँहरूको प्रतीक्षाको घडी समाप्त।
नेपाली चलचित्र क्षेत्रका सुपरस्टार एवं नेपाली म्युजिक भिडियोका किङ, रियल हिरो पल शाह अहिले देशका विभिन्न महोत्सवहरूमा सहभागी भइरहेका छन्। नायक पल शाहलाई हेर्नकै लागि हजारौं दर्शकहरू ती मेला तथा महोत्सवहरूमा उपस्थित भइरहेका छन्। मङ्सिर 13 गते नायक पल शाह चितवनको गैडाकोट महोत्सवमा सहभागी भएका थिए। हजारौं दर्शकहरूको भिडमा नायक पल शाहले आफ्ना विभिन्न म्युजिक भिडियोका गीतहरूमा प्रस्तुति प्रस्तुत गरेका थिए। गैडाकोटमा नायक पल शाहका फ्यानहरूले पल शाह फ्यान क्लब मार्फत केक समेत काट्न लगाएका थिए। केक काटेर आफ्ना शुभचिन्तकहरूलाई केक खुवाउँदै नायक पल शाह आफ्ना फ्यानहरूसँग केही बेर रमाएका पनि थिए। त्यसपछि मङ्सिर 15 गते नायक पल शाह आफ्नै गृह जिल्ला दाङको हापुर महोत्सवमा सहभागी भएका थिए। उक्त महोत्सवमा पनि नायक पल शाहको उपस्थितिले दर्शकहरू निकै रमाएका थिए। गृह जिल्लामा नायक पल शाहलाई हजारौं दर्शकहरूले माया दर्शाएका थिए। यो भिडियो तपाईको लागि। नायक पल शाह आफ्नो गृह जिल्ला दाङको हापुर महोत्सवमा यसरी प्रवेश गरेका थिए।
हाम्रो पल शाहलाई सुरक्षित है।
नायक पल शाह आइसक्नु भएको छ। नायक पल शाहको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँलाई स्टेज छिर्ने वातावरण शान्ति सुरक्षाको व्यवस्था मिलाइदिनु होला। एकचोटि जोरदार ताली। बाहिर रहनुभएका सबैजना टिकट काटेर भित्र आइदिनु होला। हाम्रो कार्यक्रमका कार्यक्रम संयोजक अर्जुन परियारज्यूले उहाँलाई स्वागत गर्ने हुनुहुन्छ। पल शाह, नायक पल शाहको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। तपाईँहरूले प्रतीक्षा गर्नुभएको समय सकिसकेको छ। तपाईँहरूले प्रतीक्षा गर्नुभएको, तपाईँहरूको प्रतीक्षाको समय सकिसकेको छ। अलिकति नजिक नजिक आएर बसिदिनु होला। नायक पल शाहज्यूलाई हाम्रो कार्यक्रमका संयोजक अर्जुन परियारज्यूलाई माला लगाएर स्वागत गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने एकचोटि जोरदार ताली बजाइदिनु होला नायक पल शाहको लागि। तपाईँहरूले पर्खिनु भएको, तपाईँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। यता टाढा टाढा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू,
नमस्ते सबैलाई। हस्, अलिकति ढिला भयो, सरी। सम्पूर्ण आमालाई बुवालाई मेरो प्रणाम छ, नमस्ते छ। अनि अरू सम्पूर्ण साथीहरूलाई चाहिँ भित्र बाहिर हुनुहुन्छ भने भित्र आउनु होला, सँगै नाच्नुपर्छ, आउनुहोस् न। Thank you. अगाडि त सधैँ भन्छु मैले, तपाईँहरूको मनपर्ने गीत भन्नु होला, हामी सँगै पर्फर्म गर्नेछौँ। तपाईँहरू माथि स्टेजमा आएर नाच्दा पनि हुन्छ र सँगै यहाँ आएर नाच्दा पनि हुन्छ हामीसँग, है त। र सुरक्षा कर्मी साथीहरूलाई पनि म के भन्न चाहन्छु, थोरै अगाडिसम्म आउनु दिनु होला उहाँहरूलाई, के छैन, उहाँहरूले बुझ्नुहुन्छ, है त। सो मिलेर बस्नु होला। Thank you, आउनुहोस्।
हो, धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली बजाइदिनुहोस् नायक पल शाहको लागि। तपाईँहरूले प्रतीक्षा गर्नुभएको समय सकिसकेको छ। बाहिर हुनुहुन्छ भने टिकट काटेर भित्र आउनुहोला। धेरैजनाले 500, 1000, 600, 700को टिकट भन्ने भरम फैलाइरहेको भन्ने खबर प्राप्त भएको छ। रु 100 रुपियाँको टिकट काटेरै नायक पल शाहलाई हेर्ने वातावरण हामीले सिर्जना गरेका छौँ। हामीसँग दाङ डान्स च्याम्पियनका टप 5 फाइनलिस्टहरू हुनुहुन्छ। म हाम्रा फाइनलिस्ट अघि पनि अनुरोध गरेको थिएँ, बबई गाउँपालिकाको प्रतिनिधित्व गर्दै टप 5 मा पुग्न सफल फाइनलिस्ट हाम्रो युनिसा बुढालाई यो स्टेजमा।
हस्, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। यस्तै खालको भिडियो म लिएर फेरि पनि उपस्थित हुनेछु। यदि अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईको मोबाइलमा आउनेछ। हस्, अहिलेलाई बिदा हुन्छु, फेरि भेटौँला। नमस्कार।